नमस्कार, यस भिडियोमा मैले विश्वको भूगोल सम्बन्धी जानकारीहरू लिएर आएको छु। यस भिडियोमा मैले 50वटा प्रश्नहरू राखेर यसलाई पार्ट 1 बनाएको छु र बाँकी प्रश्नहरू पार्ट 2, 3 मा आउनेछ। त्यसको लागि च्यानललाई भिजिट गर्दै राख्नुहोला। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? उत्तर रहेको छ 29.7%। 29.7%। प्रश्न नम्बर 2, एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो? एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो? उत्तर बेरिङ। प्रश्न नम्बर 3, एसियाको सबैभन्दा लामो नदी कुन हो? एसियाको सबैभन्दा लामो नदी कुन हो? उत्तर रहेको छ याङ्जे। प्रश्न नम्बर 4, उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर रहेको छ अफ्रिका। प्रश्न नम्बर 5, अफ्रिकाको सबैभन्दा लामो पर्वतमाला कुन हो? अफ्रिकाको सबैभन्दा लामो पर्वतमाला कुन हो? उत्तर रहेको छ एटलस पर्वत। प्रश्न नम्बर 6, क्षेत्रफलको हिसाबले उत्तर अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? क्षेत्रफलको हिसाबले उत्तर अमेरिकाको सबैभन्दा सानो राष्ट्र कुन हो? उत्तर रहेको छ Saint Kitts and Nevis. Saint Kitts and Nevis. प्रश्न नम्बर 7, विश्वकै अग्लो झरना एन्जल फल्स कुन देशमा पर्छ? विश्वकै अग्लो झरना एन्जल फल्स कुन देशमा पर्दछ? उत्तर रहेको छ भेनेजुएला। प्रश्न नम्बर 8, युरोपको सबैभन्दा लामो हिमनदी कुन हो? युरोपको सबैभन्दा लामो हिमनदी कुन हो? उत्तर रहेको छ भटनाजोकुल। प्रश्न नम्बर 9, अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? प्रश्न नम्बर 9, अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? उत्तर रहेको छ डाउन्स। प्रश्न नम्बर 10, युरोपको सबैभन्दा होचो ठाउँ कुन हो? उत्तर क्यास्पियन समुद्र तट। प्रश्न नम्बर 11, रुसको सबैभन्दा ठुलो ताल कुन हो? रुसको सबैभन्दा ठुलो ताल कुन हो? उत्तर रहेको छ लाडोगा। प्रश्न नम्बर 12, ओसियन अफ मनसुन भनेर कुन महासागरलाई चिनिन्छ? ओसियन अफ मनसुन भनेर कुन महासागरलाई चिनिन्छ? उत्तर हिन्द महासागर। प्रश्न नम्बर 13, सुमात्रा टापु कुन देशमा पर्दछ? सुमात्रा टापु कुन देशमा पर्दछ? उत्तर रहेको छ इन्डोनेसिया। प्रश्न नम्बर 14, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? उत्तर रहेको छ कर्कट रेखा। प्रश्न नम्बर 15, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? उत्तर रहेको छ पाटागोनिया, जुन अर्जेन्टिना र चिली भन्ने देशमा पर्दछ। प्रश्न नम्बर 16, तक्लामाकन मरुभूमि कुन देशमा पर्दछ? तक्लामाकन मरुभूमि कुन देशमा पर्दछ? उत्तर रहेको छ चीन। प्रश्न नम्बर 17, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? उत्तर रहेको छ मैना लोवा, जुन अमेरिकामा पर्दछ। प्रश्न नम्बर 18, इन्दुस नदीको उद्गम स्थल कहाँ हो? इन्दुस नदीको उद्गम स्थल कहाँ हो? उत्तर रहेको छ कैलाश पर्वत। इन्दुस नदीलाई सिन्धु नदी पनि भनेर भनिन्छ। प्रश्न नम्बर 19, समुद्री आँधीलाई हिन्द महासागर क्षेत्रमा के नामले चिनिन्छ? समुद्री आँधीलाई हिन्द महासागर क्षेत्रमा के नामले चिनिन्छ? उत्तर रहेको छ साइक्लोन। प्रश्न नम्बर 20, जनसङ्ख्याको आधारमा चौथो ठुलो राष्ट्र कुन हो? जनसङ्ख्याको आधारमा चौथो ठुलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ इन्डोनेसिया। प्रश्न नम्बर 21, थाइल्यान्डको पुरानो नाम के हो? थाइल्यान्डको पुरानो नाम के हो? उत्तर रहेको छ सिएम। प्रश्न नम्बर 22, गोल्डेन फाइबरको देश भनेर कुन देशलाई चिनिन्छ? गोल्डेन फाइबरको देश भनेर कुन देशलाई चिनिन्छ? उत्तर रहेको छ पाकिस्तान।
प्रश्न नम्बर 23, भियतनामको राजधानीको नाम के हो? भियतनामको राजधानीको नाम के हो? उत्तर रहेको छ हनोई। प्रश्न नम्बर 24, युरोपको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? युरोपको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? उत्तर रहेको छ बेलारुस। प्रश्न नम्बर 25, 24 प्यारलल कुन कुन देशको सिमाना हो? 24 प्यारलल कुन कुन देशको सिमाना हो? यसको उत्तर रहेको छ भारत र म्यानमार। भारत र म्यानमार। प्रश्न नम्बर 26, विश्वको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर रहेको छ येलो स्टोन। येलो स्टोन। प्रश्न नम्बर 27, हाल एसियामा अति कम विकसित राष्ट्रहरू कति छन्? हाल एसियामा अति कम विकसित राष्ट्रहरू कति छन्? उत्तर रहेको छ 9वटा। प्रश्न नम्बर 28, भूमध्य रेखालाई काट्ने विश्वको एक मात्र नदी कुन हो? भूमध्य रेखालाई काट्ने विश्वको एक मात्र नदी कुन हो? उत्तर रहेको छ कङ्गो। प्रश्न नम्बर 29, श्रीलङ्काको राजधानी कोलम्बो हुनुभन्दा पहिला कहाँ थियो? श्रीलङ्काको राजधानी कोलम्बो हुनुभन्दा पहिला कहाँ थियो? उत्तर रहेको छ अनुराधापुर। प्रश्न नम्बर 30, कुन देशको हावापानीलाई संसारको चिडियाघर भनिन्छ? कुन देशको हावापानीलाई संसारको चिडियाघर भनिन्छ? उत्तर रहेको छ सुडान। प्रश्न नम्बर 31, हवाई द्वीप समूह पत्ता लगाउने भूगोलविद को हुन्? हवाई द्वीप समूह पत्ता लगाउने भूगोलविद को हुन्? उत्तर रहेको छ क्याप्टेन कुक। प्रश्न नम्बर 32, विश्वको सबैभन्दा दक्षिणको राजधानी सहर कुन हो? विश्वको सबैभन्दा दक्षिणको राजधानी सहर कुन हो? उत्तर रहेको छ न्युजिल्यान्डको राजधानी वेलिङटन। वेलिङटन। प्रश्न नम्बर 33, बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो? बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो? उत्तर रहेको छ मेन्चेस्टर। प्रश्न नम्बर 34, उत्तर अमेरिकाको 5 महान ताललाई आन्ध्र महासागरसँग जोड्ने नदी कुन हो? उत्तर अमेरिकाको 5 महान ताललाई आन्ध्र महासागरसँग जोड्ने नदी कुन हो? उत्तर रहेको छ सेन्ट लरेन्स। प्रश्न नम्बर 35, क्यारेबियन क्षेत्रको सबैभन्दा ठुलो टापु देश कुन हो? क्यारेबियन क्षेत्रको सबैभन्दा ठुलो टापु देश कुन हो? उत्तर रहेको छ क्युबा। प्रश्न नम्बर 36, विश्वको सबैभन्दा कम जनघनत्व भएको देश कुन हो? विश्वको सबैभन्दा कम जनघनत्व भएको देश कुन हो? उत्तर रहेको छ मङ्गोलिया। प्रश्न नम्बर 37, सन् 2011मा अति कम विकसित राष्ट्रको स्तरबाट स्तरोन्नति भएको देश कुन हो? सन् 2011मा अति कम विकसित राष्ट्रको स्तरबाट स्तरोन्नति भएको देश कुन हो? उत्तर रहेको छ मालदिप्स। प्रश्न नम्बर 38, 10 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल भएका भूपरिवेष्टित राष्ट्रहरू कतिवटा छन्? 10 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल भएका भूपरिवेष्टित राष्ट्रहरू कति छन्? उत्तर रहेको छ 7। प्रश्न नम्बर 39, इराकको राजधानी बगदाद कुन नदी किनारमा अवस्थित छ? इराकको राजधानी बगदाद कुन नदी किनारमा अवस्थित छ? यसको उत्तर रहेको छ टिग्रिस नदी। प्रश्न नम्बर 40, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? उत्तर रहेको छ टर्की। प्रश्न नम्बर 41, इरानको पुरानो नाम के हो? इरानको पुरानो नाम के हो? उत्तर रहेको छ पर्सिया। प्रश्न नम्बर 42, मनसुनी वायु कति प्रकारको हुन्छ? मनसुनी वायु कति प्रकारको हुन्छ? उत्तर रहेको छ 2। प्रश्न नम्बर 43, वाणिज्य वायु कुन नियम अनुसार बहन्छ? वाणिज्य वायु कुन नियम अनुसार बहन्छ? उत्तर रहेको छ फेरलको नियम। प्रश्न नम्बर 44, पृथ्वीको कति भौगोलिक उचाइको फरकमा 1 डिग्री सेल्सियस तापक्रमको फरक पर्न जान्छ? पृथ्वीको कति भौगोलिक उचाइको फरकमा 1 डिग्री सेल्सियस तापक्रमको फरक पर्न जान्छ? यसको उत्तर रहेको छ 165 मिटर। प्रश्न नम्बर 45, विश्वको अग्लो झरना एन्जेल कसको नामबाट नामाकरण गरिएको छ? विश्वको अग्लो झरना एन्जल कसको नामबाट नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ जिमी एन्जल। प्रश्न नम्बर 46, हिमनदीले बगाएर ल्याएको पदार्थलाई के भनिन्छ? हिमनदीले बगाएर ल्याएको पदार्थलाई के भनिन्छ? उत्तर हिमोट। प्रश्न नम्बर 47, अस्ट्रेलियाको मर्रे डार्लिङ नदी कुन महासागरमा विलय हुन्छ? अस्ट्रेलियाको मर्रे डार्लिङ नदी कुन महासागरमा विलय हुन्छ? उत्तर हिन्द महासागर। प्रश्न नम्बर 48, युरोपको डेन्युब नदी किनारमा कति देशको राजधानी सहर अवस्थित छन्? युरोपको डेन्युब नदी किनारमा कतिवटा देशको राजधानी सहर अवस्थित छन्? उत्तर रहेको छ 3वटा, बेलग्रेड, भियना र बुडापेस्ट राजधानीहरू छन्। प्रश्न नम्बर 49, काराकुम मरुभूमि कुन देशमा अवस्थित रहेको छ? काराकुम मरुभूमि कुन देशमा अवस्थित रहेको छ? यसको उत्तर रहेको छ तुर्कमेनिस्तान। प्रश्न नम्बर 50, कुलसान पर्वतमाला कुन देशमा अवस्थित रहेको छ? कुलसान पर्वतमाला कुन देशमा अवस्थित रहेको छ? यसको उत्तर रहेको छ चीन। बाँकी प्रश्नको लागि पार्ट 2 को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।